आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, नेपालको अर्थतन्त्र अहिले पनि चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। वर्तमान सरकारले सुरुदेखि नै अर्थतन्त्रको समृद्धि र विकासका लागि प्राथमिकतामा राखेर काम गर्ने भनेर प्रतिबद्धता जनाए तापनि अर्थतन्त्रमा खासै सुधार हुन सकेको छैन। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार हुन नसक्दा वैदेशिक सहयोगको औचित्य पनि प्रमाणित हुन नसकेको अर्थविदहरूको भनाइरहेको छ भने सरकारको राजस्व उठ्तीमा सामान्य सुधार भए तापनि बजेटले जुन लक्ष्य राखेको थियो त्यो परिपूर्ति हुने स्थिति देखिएको छैन। साधारण खर्च बढ्दो छ, विकास खर्च बढ्न सकेको छैन, वित्तीय व्यवस्थापनको खर्चमा पनि वृद्धि भइरहेको छ। सरकारको सार्वजनिक ऋण बढेर 25 खर्ब 33 अर्ब पुगेको छ। आजको बिजनेस फोरममा हामी विगत 6 महिनामा, चालु आर्थिक वर्षको विगत 6 महिनामा नेपालको आर्थिक स्थिति, अहिले देखिएका आर्थिक तस्बिरहरू र सरकारले व्यावसायिक वातावरण तयार गर्ने र लगानीमा वृद्धि गर्ने भन्दै जुन कानुनमा सुधार गर्ने अध्यादेशहरू ल्याएको छ, यसले पर्न सक्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अर्थविद, आर्थिक विश्लेषक नरबहादुर थापालाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। थापा सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते सर, कुराकानी सुरु गरौँ सर। अब अहिले कस्तो देखिन्छ सर, अब विगतका जुन आर्थिक तस्बिरहरू थिए त्यसमा अब राजस्व असुलीमा केही सुधार भएको छ, सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार देखिएन र सरकारले जुन निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने रकम पनि भुक्तानी गर्न नसकेको, भुक्तानी पाएनौँ भनेर अब निर्माण व्यवसायीहरूले आन्दोलनको चेतावनी दिएका छन्। कस्तो देखिन्छ सर, कति चुनौतीपूर्ण अवस्थामा छौँ हामी?
अब अर्थतन्त्रले कस्तो गरिरहेछ भन्नेतर्फ हेर्दा राष्ट्रिय तथ्याङ्क कार्यालयले हालसालै यो चालु आर्थिक वर्षको पहिलो त्रैमासको कुल ग्रास्त उत्पादनको तथ्याङ्क सार्वजनिक गरेको छ।
हजुर, हो, गरेको छ,
त्यो तथ्याङ्कले के भन्छ भने चालु आर्थिक वर्षको पहिलो 3 महिनामा
हो।
3.4% आर्थिक वृद्धि हुने सम्भावना छ भन्छ, जुन अघिल्लो वर्षको यसै अवधिको 3.6% भन्दा कम हो।
हो, तुलनामा। हो।
त्यसैले अघिल्लो वर्ष पहिलो त्रैमासमा 3.6%ले अर्थतन्त्र विस्तार भयो भने यो वर्ष घटेर 3.4%मा ग्रोथ रेट झरेको अवस्था छ।
हो।
अब यो राष्ट्रिय तथ्याङ्क कार्यालय नेपाल सरकारकै निकाय हो, सरकारी निकाय नै हो।
हो,
उसले सार्वजनिक गरेको तथ्याङ्कलाई आधार मान्ने हो भने धेरै हौसिहाल्नुपर्ने, अर्थतन्त्र चलायमान भइहाल्यो भन्नेतर्फ जान अलिकति हिचकिचाहट यो तथ्याङ्कले दिन्छ। पोहोरको भन्दा पनि नराम्रो गरेको अर्थतन्त्रले भन्ने यो तथ्याङ्कले चाहिँ देखाउँछ।
हजुर,
अस्ति असारसम्मको त्रैमासलाई आधार मान्दा त यो त्रैमासमा 18 सेक्टर्समध्ये 6 सेक्टर्स चाहिँ ऋणात्मक गएको देखिन्छ। अब त्यसैले अब हाम्रो अपेक्षा के हो भने अर्थतन्त्रले गति लियोस्, चलायमान होस्, नेपालीहरूले नेपालमै रोजगारी पाउन्, उद्योग व्यवसायमा विस्तार आओस् र प्रति व्यक्ति आयमा बढोत्तरी होस्, नेपालीहरू सुखी हुन्, जीवनयापन सहज होस् भन्ने चाहना न हो।
हो हो,
त्यो दिशातर्फ अझै नेपाली अर्थतन्त्रले प्रवेश गरेको तथ्याङ्कले देखाउँदैन।
हामी अगाडि बढ्न सक्ने देखाउँदैन। हजुर, एउटा जस्तो अब अहिले यो साधारण खर्च वृद्धि भइराखेको छ, अनुत्पादक खर्चमा वृद्धि भइराखेको छ र विकास खर्चमा वृद्धि हुन सकेन। यो साधारण खर्चमा भइरहेको वृद्धि एउटा ठुलो चिन्ताको विषय छ नि, होइन थापा सर? यसले अर्थतन्त्रलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता गर्नुपर्ने बेला आएको देखिन्छ। अब यसतर्फ अब नचाहिँदो खर्च रोक्ने भनेर सरकारले भन्छ, अब सबै सरकारहरूले अब नियन्त्रण गर्ने भनेर उहाँहरूको भनाइ आइरहेको छ, तर व्यवहारिक रूपमा त्यस्तो हुन सक्दैन। यो अर्थतन्त्रले अलि कालान्तरमा केही वर्षपछि त नेपालको अर्थतन्त्रले अब अहिले पनि साधारण खर्च गर्न, हाम्रो राजस्वले साधारण खर्च धान्न सक्ने स्थिति छैन, सार्वजनिक ऋण बढिराखेको छ। यो बढ्दो साधारण खर्च कति टाउको दुखाइको विषय हुन सक्छ नेपाली अर्थतन्त्रका लागि?
अब नेपाल एउटा राज्य हो, एउटा मुलुक त हो।
हजुर,
एउटा मुलुकलाई व्यवस्थित तरिकाले चलाउन केही खर्च त गर्नुपर्छ, जसलाई हामी साधारण खर्च भन्छौँ, होइन?
हो,
पुलिस चाहिहाल्यो, आर्मी चाहिहाल्यो, कर्मचारी चाहिहाल्यो, न्यूनतम त चाहिन्छ नै देश चलाउनको लागि।
कर्मचारी तलब चाहियो, हजुर,
तर भइदियो के भने अब चालु खर्च बढीको बढी हुने र नेपाली जनताले सेवा नपाउने।
हो
चालु खर्च बढ्दै जाँदा नेपाली जनताले सरकारबाट पाउनुपर्ने सेवा छिटो छरितो हुनुपर्ने हो नि।
हो हो
के राष्ट्रिय परिचय पत्रको कुरा गर्नुहोस्, के ड्राइभर लाइसेन्सको कुराहरू गर्नुहोस्, सरकारबाट नेपाली जनताले उद्योग व्यवसायीले पाउनुपर्ने सुविधाहरूमा ढिलासुस्ती हुने, अनि त्यसले लगानीको वातावरण, काम यो मुलुकमा काम गरेर बस्यो भन्ने वातावरण नदेखाउने खालको स्थिति बरकरार रहिरहेको अवस्थामा यो चालु खर्च जुन छ त्यसप्रति नेपाली जनताको वितृष्णा भएको।
हो।
चालु खर्च एक स्तरको हुनुपर्छ, त्यसमा कुनै दुई मत हुन सक्दैन।
एक हिसाबले त चालु खर्च त यहाँले भन्नुभएको जस्तो सेवा दिनु पर्यो, हजुर, दिनु पर्यो, कर्मचारीलाई तलब दिनु पर्यो, पेन्सन दिनु पर्यो, हजुर,
चाहिहाल्यो सेवा दिनको लागि राष्ट्रिय परिचयपत्र छापेर दिनु पर्यो, अनि ड्राइभर लाइसेन्स छापेर दिनु पर्यो, जन्म दर्ता, मृत्यु दर्ता, यी सारा कुराहरू त गर्नु पर्यो नि।
हो हो
त्यसको लागि आपद विपद पर्दा आर्मीले उद्धार गर्छ, पुलिसले उद्धार गर्छ, त्यस किसिमको इक्विपमेन्ट आदि आदि त जो त गर्नु पर्यो, आगलागी हुन्छ, बारुण यन्त्र, यी सारा कुराहरू एउटा सभ्य समाजको लागि आवश्यक पर्छ। यी जम्मै यो राज्य संयन्त्रको एउटा मुख्य उद्देश्य भनेको नै निजी क्षेत्रको नेपाली जनताको सेवा गर्ने, ताकि उनीहरूले देशभित्र रोजगारी क्रिएट गरून् र नेपाली जनताले सहज रूपमा खुसी भएर काम गरून् भन्ने नै हो। तर चालु खर्च भनौँ न पछिल्लो 8-10 वर्ष यता वात्तै बढेर गएको छ, तर नेपाली जनताले पाउनुपर्ने, निजी क्षेत्रले पाउनुपर्ने सुविधाहरू पाउन सकिराखेको छैन। यही नै समस्या हो। अब चालु खर्च देश धान्नलाई हो, देश विकासको लागि त सरकारले पुँजीगत खर्च नै बढाउनु पर्ने हुन्छ।
बढाउनु पर्यो,
सरकारको कुल खर्चमध्ये पुँजीगत खर्च अहिले यो 4-5 महिनाको, 5-6 महिनाको हेर्ने हो भने 8-10%, 8% पनि छैन। 100 रुपियाँ सरकारले खर्च गरिराखेको छ भने पुँजीगत खर्चमा 8 रुपियाँ पनि खर्च गरिराखेको छैन। अब यस्तो अवस्थामा देशको विकास पुँजी निर्माण बिना, लगानी बिना देश अगाडि बढ्न सक्दैन। अहिले पछिल्लो समयमा थुप्रा मुलुकहरूले द्रुत किसिमले, गतिशील किसिमले गति प्रदान गरेका छन् आर्थिक वृद्धिमा। उनीहरूको तुलनामा हामी पछि परिराखेका छौँ। हुन त राजनीतिक नेतृत्वले राणाकालीनलाई मापदण्ड बनाएर प्रगति भएको छ, बाटो बनाएको छ, यो बनाएको छ, ऊ बनाएको छ भन्छ, तर अब भनौँ न राणाकालको अवस्थालाई मात्र तुलना गरेर भएन, अरू देशसँग पनि दाज्नुपर्ने हुन्छ।
हजुर हजुर, कोसँग तुलना गर्ने, हजुर
अरू देशलाई दाज्ने हो भने हाम्रो विकासको गति कछुवाको गति जस्तो छ।
हजुर,
यो चिन्ताको विषय। नेपाली जनता निराश जुन भइरहेछन् यही कारण हो।
त्यसैले जबसम्म सरकारले पुँजीगत खर्चमा तीव्रता दिँदैन, अब भनौँ 352 अरब एक 12 महिनामा खर्च गर्छु भनेर बजेट बनाएको छ, 6 महिनामा 58 अरब पनि खर्च गर्न सकिराखेको छैन। त्यो पनि अघिल्लो वर्षको यो ठेकेदारहरूको भुक्तानी दिनुपर्ने जुन दायित्व थियो त्यो दायित्व पुरा अलिकति अलिकति तिरेको हुनाले पुँजीगत खर्च 58 अरब भएको।
हजुर,
अब यो गति शून्य अवस्थामा राष्ट्रिय गौरवको आयोजना भनेको छ, सारा कुराहरू कार्यक्रम त छन् नि, ती कार्यक्रमहरूमा पर्याप्त मात्रामा बजेट विनियोजन पनि भएको छैन, अर्थ मन्त्रालयले रकम निकासा समयमा पनि गर्दैन, अनि बेहाल अवस्थामा भइराखेको छ।
हो,
भेरी बबई डाइभर्सन सिँचाइ आयोजनाले लिँदा हुन्छ। 2076 सालमा टनेल सुरुङको ब्रेक थ्रु भएको थियो, भेरी है।
भएको थियो, धेरै धेरै चर्चा पनि भयो। हजुर
अब भनौँ 15-20 अरब त खर्च भइसक्यो।
हजुर,
अब सरकारले अहिलेसम्म पावर हाउस बनाउन सकिरहेको, ड्यामै बनाउन सकिरहेको छैन भनेपछि
अथवा शाखा शाखा नहरहरू पनि अब हजुर त्यो पनि छैन।
त्यसपछि कुरा आउँछ त्यो उसमा खसाल्ने हो।
हजुर,
अब त्यो त त्यसले त्यो त उत्पादन त्यो दिन सकेन, त्यसले प्रतिफल दिन सकेन।
सकेन।
तर यसप्रति राज्य संयन्त्र नभएको जस्तो, राज्य संयन्त्र मेकानिजमले काम नगरेको जस्तो, यहाँ कुनै प्लानर्स नभएको जस्तो, यहाँ कुनै राम्रो सल्लाह दिने सल्लाहकार नभएको जस्तो, यहाँ कुनै इन्जिनियर नभएको जस्तो अवस्था यो मुलुकमा अहिले विद्यमान छ।
हजुर, जस्तो अब सरकारले त होइन थापा सर, सरकारले जब यो दुई ठुला दलको संयुक्त सरकार बन्यो त्यसपछि सुरुदेखि नै प्रधानमन्त्रीले आर्थिक विकास समृद्धि हाम्रो पहिलो प्राथमिकता, अहिले भन्नुपर्ने पनि त्यही हो, गर्नुपर्ने पनि त्यही हो, यसलाई प्राथमिकतामा राख्छौँ भनेर उहाँको प्रतिबद्धता आयो। तर यहाँले भन्नुभएको जस्तो अब तथ्याङ्कले देखायो, अब केन्द्रीय तथ्याङ्क विभागले भनेको अरू अब आउँछ, विश्व ब्याङ्कको पनि प्रक्षेपण आउँछ, एसियाली विकास ब्याङ्कको पनि आउँछ, तर हाम्रो आफ्नै सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागले दिने तथ्याङ्क नै सही मान्ने गरिन्छ, अब त्यही नै सही हुने पनि गर्दछ। अब यसमा जस्तो अहिले संसारमा खास गरी कोभिड कालदेखि रुसी युक्रेन युद्ध भयो, पश्चिम एसियामा अशान्ति भयो, अब अहिले युद्ध विराम भएको छ, बाह्य कारणले पनि हामी प्रभावित भएको हो थापा सर। जस्तो यहाँको विचारमा कहिलेकाहीँ भनिन्छ बाह्य कारणले नै प्रभावित भयौँ हामी, त्यसले पनि प्रभाव पर्यो भनेर। अब बाह्य अवस्था चुनौतीपूर्ण हुँदाहुँदै भारत र चीनले त आफ्नो अर्थव्यवस्थालाई एउटा सुदृढ वेमा अगाडि बढाइराखेका छन्, उनीहरूको विकास दर राम्रै देखिन्छ, 6% भन्दा माथि नै देखिन्छ। बाह्य क्षेत्रबाट हामी कति प्रभावित छौँ?
प्रभावित छौँ। अब मलाई के भन्न मन लागिरहेछ भने हिजोका दिनसम्म नेपाललाई वित्तीय र प्राविधिक सहयोग पुर्याइराखेका मुलुकहरू पछिल्लो समयमा इकोनोमिक डिक्लाइनमा छन्, आर्थिक सङ्कुचनमा छन्।
हजुर,
बेलायत सरकार भयो, युरोपियन जर्मन भयो, थुप्रै स्क्यान्डिनेभियन कन्ट्रिज, जापान भयो, जुन मुलुकहरूले नेपालको पूर्वाधार लगायत थुप्रा क्षेत्रमा सहयोग पुर्याइराखेका थिए, उनीहरू आर्थिक सङ्कुचनमा परेकाले सहयोग अनुदान दिने हैसियत अहिले कमजोर भएको छ। अब जापानले बिपी हाइवे त बनाइदिएको थियो, अब बाढीको हाम्रो अपेक्षा के थियो भने तिमीले नै बनाइदिएको हो, 14-15 किलोमिटर 20 किलोमिटर बिग्रेको छ, ल बनाइदेऊ न अब भन्ने अपेक्षा गरेकै हो। तर जापानको स्थिति, आर्थिक स्थिति पहिलेको जस्तो नभएको हुनाले अहिलेसम्म ऊ सकारात्मक हुन सकिराखेको समाचार हामीले पाएका छैनौँ।
जवाफ छैन। हजुर हजुर हजुर,
अब गर्न सकेन। हिजोको अवस्था हुन्थ्यो भने म गरिदिन्छु भन्थ्यो होला।
हो,
अब बेलायत सरकारले पनि थोप्रा बाटाघाटामा सहयोग गरेकै थियो,
जर्मन इकोनोमी, जर्मन अर्थतन्त्र समस्यामा छ।
सङ्कुचित हुँदैछ।
हजुर
र पछिल्लो समयमा इमर्जिङ एसिया अगाडि आइरहेछ। इमर्जिङ एसियामा भनौँ न भारत, चीन, इन्डोनेसिया, भियतनाम, मलेसिया, थाइल्यान्ड आइरहेछन्। भारतसँग त हाम्रो सम्बन्ध छ, चिनसित त हाम्रो सम्बन्ध छ, अरू इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड, भियतनामसित हाम्रो त कुनै आर्थिक सम्बन्ध त छैन। जाइका जस्तो सङ्गठन सहयोगको लागि त उनीहरूले गठन गरे, कोइका जस्तो त छैन, युएसएडको जस्तो त छैन।
आउँदैन, आउँदैन, छैन,
त्यसोसले विश्वमा यो रूपान्तरण भइराखेको छ, आर्थिक पावर हाउसेसको सिफ्ट भइराखेको छ, युरोपबाट एसियातिर सिफ्ट भइरहेछ। तर नेपालले सहयोग प्राप्तै गरेका देशहरू को आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दा नेपाललाई घाटा भइराखेको छ। इन्डोनेसियाले नेपाललाई सहयोग गर्न त धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ, संयन्त्रै बनाउनु पर्यो उसले।
धेरै समय लाग्छ। उसको अब क्षमता राम्रो त गरिरहेछ, तर उसको क्षमता अझै पनि उसका चुनौतीहरू छन्।
छन् भनेपछि एकातिर केही मुलुकहरूले राम्रो गरिराखेको अवस्था छ भने नेपाललाई सहयोग गरिराखेका मुलुकहरू सङ्कुचितमा आएको कारणले को प्रभाव नेपाली अर्थतन्त्रमा परिरहेछ।
हजुर,
अहिले अनुदान ड्रास्टिकली घट्नुको यही एउटा कारण यो पनि हो। त्यसैले अबका दिनहरू नेपालको लागि चुनौतीपूर्ण छन्। किन त भन्दा नेपालको जति विकास भएको छ, के तपाईँको कान्ति बाल अस्पताल हो, टिचिङ होस्, कुनै राष्ट्रिय सभागृह होस्, यो संविधान सभाको त्यो बसेको त्यो मानिसहरूको भवन होस्, बाटाघाटा हुन्, यी जम्मै अनुदानमा बनेका हुन्।
भवन,
सरकारी संस्था के चिनी कारखानाहरू हुन्, थुप्रा कुराहरू सरकारी संस्थान लगायत अस्पताल, शिक्षा, स्वास्थ्यमा वैदेशिक अनुदानमा चलेको यो मुलुकमा अकस्मात अब अल्पविकसित देशबाट हामी विकासशील राष्ट्रमा एक वर्षपछि रूपान्तरण हुँदैछौँ।
हजुर,
एकातिर यो छ, त्यसपछि त हामीले अनुदान प्राप्त गर्न सक्दैनौँ, दाबी गर्न सक्दैनौँ।
सक्दैनौँ, हजुर, सक्दैनौँ, हजुर हजुर हजुर।
कसैले दिन सक्छ, भारत, चाइना कसले दिन सक्छ, अमेरिकाले दिन सक्छ, तर दाबी युएन सिस्टम अन्तर्गत हामीले पाउन सक्दैनौँ। अर्कोतिर हामीलाई सहयोग गर्दै आएका मुलुकहरूको अवस्था राम्रो नभएको हुनाले आगामी दिनमा नेपालको लागि अहिलेभन्दा पनि थप चुनौतीपूर्ण, कष्टपूर्ण हुने चाहिँ देखिन्छ, यदि हामीले ट्याक्टफुल्ली नयाँ रणनीतिमा हामी गएनौँ भने।
अब यहाँले भन्नुभयो जस्तो कता गोलमाल जस्तो, कता हाम्रो क्षमतामा अब प्राविधिकहरूको कमी हो कि योजनाकारको कमी हो कि अब त्यसमा डेलिभरी गर्नेहरू, काम गर्नेहरूको कमी कमजोरी हो कि जे होस्, विकासका कामहरूमा बाधा अवरोध, 5 वर्षको काम 25 वर्षमा नसकिने भइराखेका देखिन्छ। राजनीतिक प्रतिबद्धता आउँछ। यो हुनुको पछाडि के राजनीतिक प्रतिबद्धताकै खास प्रतिबद्धता, मौखिक प्रतिबद्धता आउँछ, राजनीतिक प्रतिबद्धताको अभाव देखिन्छ थापे सर?
मलाई त त्यही लाग्छ, किनभने विकासको लागि जब हामी दलीय सिस्टममा छौँ, दलीय तन्त्रमा छौँ, त्यो शासन प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ, त्यो सन्दर्भमा अब दलकै सरकार बन्ने हो।
हो,
अब त्यस्ता सरकारहरूले राजनीति भन्दा आर्थिक क्षेत्रलाई प्राथमिकता दिएन भने नेपाल जस्तै हालत हुने नै हो। त्यसैले अब भनौँ न, आवधिक चुनावको हिसाब किताबले कुरा गर्दा 5 वर्षको लागि सरकार आउँछ आवधिक चुनावको हिसाब किताबले, र यो 5 वर्षमा म देशको विकासको लागि यी एजेन्डा पेश गर्छु, कार्यान्वयन गर्छु भनेर आउनुपर्नेमा हामी चुनाव सम्पन्न भएको एक दिन बितेको छैन, मिसन 84 जान्छौँ। त्यसैले अब यो सारा राजनीतिक दलहरू
मिसन आर्थिक विकास भन्ने भएन भएन।
भएन, सारा राजनीतिक दलहरू चुनाव सम्पन्न भएको छैन, अर्को चुनावको लागि तयारी रणनीति बनाउन थाल्छन्, त्यही भाषण गर्छन्। अझै समय त छ नि, एक वर्ष चुनाव हुनुभन्दा एक वर्ष अगाडि राजनीतिक क्षेत्रमा के के गर्नुपर्छ गर्नुपर्नेमा तपाईँको चुनाव सम्पन्न भएको डे वानदेखि अर्को चुनावको तयारी गरेर आफ्ना प्राथमिकताहरू नेतृत्वले, सबै राजनीतिक दलहरूले त्यतातिर समय खर्चिँदा अब अर्थतन्त्र त बेवारिसी हुने नै भइहाल्यो।
हो, हजुर,
त्यसैले पछिल्लो समयमा त्यस प्रकारको राजनीतिक प्रवृत्ति देखिएको कारणले पनि आर्थिक क्षेत्रले, आर्थिक विकासले, पुँजी निर्माणले प्राथमिकता नपाएको जस्तो हुन्छ। अब देश राजनीतिक दलहरूको नेतृत्वमा छ, हैन, उनीहरूले चलाउने हो नि, उनीहरूकै उसमा छ। उनीहरूले निर्णय नगर्दासम्म, उनीहरूले सहमति नजनाउँदासम्म यो देशमा त केही हुनेवाला छैन, विकासका कामहरू अगाडि बढ्नेवाला छैन। ब्युरोक्रेसीले गर्न सक्दैन। ऊ नेतृत्व ब्युरोक्रेसी नै हो, प्रशासन चलाउने नै हो। अब देश चलाउने त राजनीतिक दलहरूले नै हो। त्यसैले राजनीतिक दलहरू जबसम्म आर्थिक विकासको लागि जेन्युनली प्रतिबद्ध हुँदैन तबसम्म हामी उच्च विकासको परिकल्पना गर्न सक्दैनौँ। अब राजनीतिक दलका नेताहरूले, कुनै पनि राजनीतिक दलले देशको विकास नहोस् भन्ने त चाहँदैन, देशको विकास होस् भन्ने त चाहन्छ, तर प्राथमिकता राजनीति हो या देश विकास हो भन्ने कुरामा अलिकति छनौट भएन, त्यहाँ विचार पुर्याएन भने देश अलमलमै रहन्छ, जुन अहिले छ।
जस्तो अहिले अब हुन त भनिन्छ अब सार्वजनिक ऋण लिने हाम्रो अझै स्पेस छ, ठाउँ छ भनेर भनिन्छ। तर सार्वजनिक ऋण लिएर पुँजीगत खर्च, पुँजी निर्माण, वेल्थ क्रिएसनका कामहरू भयो भने त्यसको उपादेयता भयो, त्यसले प्रतिफल दिन सक्छ। सार्वजनिक ऋण लिएको र ब्याज पनि तिर्न सकिन्छ, सावा पनि तिर्न सकिन्छ। अब अहिले नेपालको सार्वजनिक ऋण 25 खर्ब 33 अर्ब पुग्यो अहिलेको अब पछिल्लो तथ्याङ्क अनुसार। सरकारले भनिन्छ सरकारले सार्वजनिक ऋण उठाएर साधारण खर्च गरिराखेको छ। यो यहाँको विचारमा कति चिन्ताको विषय भयो?
अब जुन सार्वजनिक ऋणको लेभल छ 25 खर्ब, जिडिपीको झन्डै 43% जति छ, यो धेरै ठुलो होइन।
हजुर
भारतको 83% छ, अमेरिकाको चाहिँ 110% छ, थुप्रा मुलुकहरूको अहिले 100को, चाइनाको पनि त्यही हो, झन्डै 90% जति छ।
हजुर, प्रतिशत छ।
र कतिपय मुलुकहरूले आर्थिक विकासको लागि स्रोत परिचालनको उपायको रूपमा सार्वजनिक ऋण, पब्लिक डेटलाई लिने गरेको छ र देश विकास गरिराखेका छन्, रोजगारी सिर्जना गरिराखेका छन्। अरूको स्रोत कहाँ कहाँ स्रोत रहेको छ, त्यो स्रोत परिचालन गर्ने उपायको रूपमा सार्वजनिक ऋण लिएर विकास गरिराखेका छन्। तर नेपालमा अहिले के छ भने चालु खर्च ह्वात्तै बढिराखेको र जुन अब तीन तहका सरकार बनिराखेका छन्, कुराहरू छन्, ती देश विकास तिर नगएर अनि तपाईँको रुबाफ देखाउने हिसाब किताबले, आफ्नै शान सौगत बढाउने हिसाब किताबले सार्वजनिक स्रोत दुरुपयोग भएको गुनासो नेपाली जनतालाई छ। त्यही कारणले पनि अब ऋण लिएर देश विकास होइन, यी नेताहरूको विकास हुन थाल्यो। यी पावरमा शक्तिमा भएका मानिसहरूले दुरुपयोग गर्न थाले, त्यसैले सार्वजनिक ऋण कम गर्नुपर्छ भन्ने कुरो उठिराखेको। तर देशै विकास गर्ने हो भने नेपाल जस्तो देशलाई स्रोत अभाव भएको मुलुक, स्रोत नभएको मुलुक, स्रोत नभएको मुलुकको कुनै विकल्प छैन। अरूको ऋण लिएर हामी अब एलडिसी ग्रेजुएसनमा गइरहेछौँ, म ऋण लिन्न, अनुदान मात्रै लिन्छु भन्ने हास्यास्पद कुरा त गर्नु भएन।
भन्यो भने त भएन।
अब एलडिसी ग्रेजुएसन भएको छ, ग्रेजुएसन भइसकेपछि हाम्रो हक लाग्दैन, अनि अनुदान दे, अरू अनुदान अरूको दानमा देश चलाउने सोचले यो देशको प्रगति हुन सक्दैन।
हजुर,
सहुलियतपूर्ण ऋण लिएर देश विकास गर्ने हो, सक्रियता देखाउने हो। अब ऋण यदि नलिने हो भने हामी राणाकालीन अवस्थामा फेरि फर्किन्छौँ। एउटा क्लोज इकोनोमी भन्छौँ नि, बन्द अर्थतन्त्र, अलमोस्ट बन्द, अनि अरूको स्रोत, अरूको प्रविधि, अरूको बजार लिने, व्यापार गर्ने, देश विकास गर्ने, होइन, लिने आदि नगरेर होइन भन्ने हो भने राणाकालीन अवस्थामा नेपाल पुग्छ। अब राणाकालमा राम्रो राम्रो दरबार त बनेकै थिए, अलिअलि त केही भइरहेको थियो, तर सीमित व्यक्तिहरूले लाभ लिइरहेको थिए।
हो,
आम नेपालीहरू बेरोजगार थिए, गरिब थिए, खाना लाउन दुःख थियो, लुगाफाटो पाउँदैन थिए, केही थिएन।
थिएन, भौतिक पूर्वाधार थिएन। हजुर हजुर
त्यो अवस्थामा पुर्याउने जानेर हो या नजानेर हो, त्यो सोचमा हामी गएको जस्तो पनि देखिन्छ। अब साधारण खर्च रोक्ने, बढ्न नदिने र पुँजीगत खर्चको लागि वैदेशिक ऋण परिचालन यदि गरेनौँ भने हाम्रा महत्त्वाकांक्षा भनौँ न, देश विकासको महत्त्वाकांक्षा पुरा हुन सक्दैन। हामी बाध्य भएर अरूको देशमा गएर रोजगारीको अवसरहरू खोज्नुपर्ने, लामो समयसम्म खोज्नुपर्ने अवस्था आउन सक्छ।
अवस्था अब त्यो चुनौती छ,
त्यसैले दुईटा कुराहरू छन्। सरकारले यदि देश विकास गर्ने हो भने सहुलियतपूर्ण ऋण परिचालन धेरैभन्दा धेरै गर्ने, भेरी बबई जस्तो नगर्ने, छिटो छिटो प्रतिफल दिने।
नगर्ने हो हो
यदि भेरी बबईमा पानी खन्याएको भए किसानहरूले पानी पाउँथे, कृषि उपज त बढ्थ्यो, जिडिपी त बढ्थ्यो, कुल ग्रास उत्पादन बढ्थ्यो, अनि public debt to GDP ratio घट्थ्यो नि।
बढ्थ्यो। हो
जिडिपी बढेपछि अब पब्लिक डेट सार्वजनिक बढे तापनि उसको रेसियो त घट्छ नि, होइन?
हो हो
त्यो बढ्दैन नि।
हो
अब त्यतातिर नजाने, अब छिटो छरितो परियोजनाहरू कार्यान्वयन नगर्ने हो भने यस्तै हुन्छ। र अर्को हामी वैदेशिक लगानी भन्छौँ नि, एफडिआई, अब त्यो आवश्यक छ, त्यो पनि स्रोत हो।
हो
वैदेशिक लगानी नभित्राइकन देशको विकास हुँदैन।
हुँदैन।
वैदेशिक लगानी आउनको लागि आवश्यक पर्ने पूर्वाधारको जो त सरकारले गर्नु पर्यो नि।
हो
पूर्वाधार भएन भने वैदेशिक लगानी त आउँदैन नि, आउन सक्दैन, बाटाघाटा भएनन्, होइन, दूरसञ्चारका कुराहरू भएनन्, बिजुली 12 महिना उपलब्ध सुनिश्चितता भएन भने यो देशमा IT क्षेत्रमा पनि वैदेशिक लगानी आउन सक्दैन, अरू सेक्टरमा पनि आउन सक्दैन।
हो सक्दैन। हो भएन, पावर भएन, हजुर हो
त्यसैले वैदेशिक लगानी आकर्षित गर्नको लागि पनि न्यूनतम पूर्वाधार सरकारले पुर्याउनुपर्छ।
छैन,
स्रोत छैन, राजस्वको त बेहाल छ।
स्रोत छैन। हो
2-3 वर्ष यता हो राजस्व घटेको घटे, जिडिपीको तुलनामा घटेको घटे, 24% बराबर राजस्व उठती हुन्थ्यो, असुली हुन्थ्यो, अहिले 18.5%मा झरेको छ। के के विभिन्न राजस्व बाहेकका स्रोतहरूलाई पनि राजस्व भनेर रेसियो बढाउने दुष्प्रयास गरिराखेको अवस्था छ।
यस वर्ष पनि राजस्व निर्धारित जुन बजेटले लक्ष्य लिएको छ त्यस अनुरूप उठ्न सक्ने देखिँदैन। यद्यपि केही सुधार चाहिँ देखिन्छ होइन विगतको वर्षको तुलनामा, होइन होइन थापा सर?
अब हामीले त लक्ष्यलाई हेर्ने हो, लक्ष्यलाई हेर्ने हो।
लक्ष्यलाई हेर्नु पर्यो। हजुर
आर्थिक वृद्धि दर भनौँ न 3.5%ले भइराखेको अवस्थामा अब राजस्व त घट्नु नपर्ने हो, त्यसको अनुपात त घट्नु नपर्ने हो।
हो
त्यसले यदि घटिरहेछ भने किन घटिरहेछ, कहाँ चुहावट भइराखेको छ, त्यतातर्फ नहुने, राजस्व असुलीलाई प्राथमिकता दिनुपर्नेमा त्यहाँ खेलाँची हुने काम भइराखेको छ। अब सरकार नै कमजोर हुन्छ यदि राजस्व परिचालन भएन भने त सरकारका प्रतिबद्धता पुरा हुन सक्दैन, जनताले त विश्वास गर्न सक्दैन, अनि राज्य नै कमजोर हुन्छ।
हो हो सक्दैन।
त्यसैले सरकार बलियो बनाउनको लागि राजस्व परिचालनमा सरकारले तदरुकता देखाउनुपर्छ, जुन अहिले देखिरहेको छैन।
हजुर
राजस्व असुल नगर्ने है, अब त्यस्ता कुराहरू हुँदा त सरकार त कमजोर हुने भइहाल्यो, राज्य त कमजोर हुने भइ नै हाल्यो। त्यस भएपछि समस्या त हुने नै भइहाल्यो।
ढुकुटीमा पैसा नभएपछि र अब यहाँले भन्नुभयो जस्तो विकास खर्च भन्दा वित्तीय व्यवस्थापनतर्फ बढी बजेट राख्नु पर्यो र राख्नु परेपछि त्यहाँ भुक्तानी पनि गर्नु पर्यो। फेरि यता त विकास खर्च त नगरे पनि भयो, अब भएन भनेर, तर यता त भुक्तानी गर्नु पर्यो। त्यो स्थितिले हामीलाई कहाँ पुर्याउँछ एउटा चिन्ताको विषय छ। हामी एकैछिन रोक्यौँ थापा सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा हामी अहिले जुन चालु आर्थिक वर्षको 6 महिना व्यतीत भएको छ, यो अवधिमा नेपालको अर्थतन्त्रको गति यही अहिलेका देखिएका तथ्याङ्कहरूले देखाएको तस्बिर र यसले पर्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुखमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
Live गर्नु थियो तर डेटा पुग्ला कि नपुग्ला भन्ने डर।
ल, सजिलो अनलिमिटेड प्याक लिएको छैनौ? अहिले लिया।
महँगो होला फेरि, आफ्नो प्रिपेड पर्यो। यसमा प्याक छ कि छैन?
किन नहुनु, प्रिपेड पोस्टपेड दुवैका लागि उपलब्ध छ। मासिक 699 देखि 1999 सम्मका विभिन्न प्याकहरू उपलब्ध छन्। छानी छानी लिँदा हुन्छ।
वा, हो र? त्यसो भए अब लाइभ गरे पनि भिडियो हेरे पनि no tension.
No tension. सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू कार्यक्रम बिजनेस फोरममा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ अर्थविद नरबहादुर थापा। फेरि पनि स्वागत छ थापा सर।
धन्यवाद, धन्यवाद।
जस्तो सरकारले थापा सर अहिले अब गत वैशाख महिनामा जुन लगानी सम्मेलनको ठ्याक्कै अगाडि पनि वैदेशिक लगानीलाई आकर्षित गर्ने वातावरण बनाउने भनेर केही अध्यादेश ल्यायो। यद्यपि त्यसको परिणाम कति देखियो अब त हेर्न बाँकी नै छ। अहिले पनि केही दिन अगाडि मात्रै सरकारले सार्वजनिक सेवामा जुन व्यापक गुनासो छ यहाँले पनि उल्लेख गर्नुभयो, सार्वजनिक सेवामा सुधार र आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी वृद्धि गर्ने भन्दा 26वटा कानुनमा सुधार गर्ने गरी अध्यादेशहरू ल्यायो। सरकारको प्रतिबद्धता त केही अर्थतन्त्रलाई गति दिने देखिन्छ। यी अध्यादेशहरू धेरै चिज छन्। अब कतिपय नयाँ क्षेत्रहरूलाई उद्योगको सरह मान्यता दिने विषय छ। अब जुन कालो बजारी ऐनमा सुधार गर्ने विषय छ, लगानी गर्ने विषयमा सुधार गर्ने भनिएको छ। यसको प्रभाव कस्तो कस्तो देखिन सक्छ यहाँको विचारमा?
म दुई तिनवटा कुरा भन्न चाहन्छु। सबभन्दा पहिले यस्ता सुधार गर्दा सरकारले एउटा उच्च स्तरीय एउटा आयोग गठन गरेर कुनै पनि देशको सरकारले अनि व्यापक रूपमा छलफल गरेर निजी क्षेत्रको विकासको लागि, समग्र निजी क्षेत्रको लागि, केही व्यक्तिको होइन, समग्र निजी क्षेत्रको विकासको लागि बाह्य लगानी बढाउनको लागि के के गर्नुपर्छ भनेर अध्ययन गर्नुपर्छ आयोग गठन गरेर।
हजुर हजुर हजुर।
र यस प्रकार गठन गरेको आयोगले
विगतमा अध्ययनहरू त भए यस्ता यस विषयमा। हजुर हजुर
दिएको सुझाव वेबसाइटमा राखेर 2-3 महिनाको लागि कन्सल्टेसनमा जानुपर्छ।
हजुर हजुर
त्यसका के हुन् सकारात्मक नकारात्मक पक्षहरू जनतालाई केलाउने अवसर दिएर अनि ओके भइसकेपछि लागू गर्ने चलन भारत लगायत थुप्रा देशहरूमा छ।
हजुर
पब्लिक कन्सल्टेसनमा पठाउने चलन चाहिँ छ। राष्ट्र ब्याङ्कले पनि राम्रो काम गरिरहेछ। राष्ट्र ब्याङ्कले कुनै नीति बनाउँछ, विज्ञ परिचालन गरेर अनि यसरी तयार पारेको सुधारको डकुमेन्ट वेबसाइटमा राख्छ, पब्लिक कन्सल्टेसनको लागि राख्छ, भन्छ सुझावहरू दिनुहोस्, अनि ती सुझावहरू आएका सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर परिमार्जन गरेर लागू गर्छ।
हजुर
त्यसैले राष्ट्र ब्याङ्क भएको न हो, राम्रो काम अरू संस्थाभन्दा राम्रो काम गरिराखेको पनि छ।
हजुर हजुर।
तर सरकारका जुन काम सुधारका कामहरू हुन्छ नि, अब यो चाहिँ अकस्मात आउन थाले। अब एउटा आयोग गठन गरेर पब्लिक नेपाली जनतालाई भनेर यो ठिक हो कि होइन, हामी यस्तो गर्दैछौँ भनेर आउनु पर्नेमा एकाएक आउन थाले। अनि पछि केही समस्या अब भयो भने अनि त्यो त ब्याकफायर गर्ने हुन्छ। पहिलो कुरा यो अलिकति प्रक्रिया मिलाउनु पर्ने हुन्छ। भारतले त्यही गरिरहेछ। ठुला ठुला सुधारहरू जुन भारतमा भइरहेछ,
आयोगहरू अब विगतमा आयोगहरू त अनेक बने होइन थापा सर, सुझाव पनि दिए। अहिले पनि यसभन्दा अगाडि पनि अब
सार्वजनिक नीतिको प्रक्रियै त्यही हो। प्रक्रिया पब्लिक पोलिसी भन्छौँ नि, पब्लिक पोलिसी जनताको लागि बनाउने, देशको लागि बनाउने नीति हो। त्यसले सर्टन प्रक्रिया माग गर्दछ, सर्टन प्रोसेस माग गर्दछ, त्यो फलो गर्नुपर्छ। प्रजातान्त्रिक मुलुकमा आवश्यक हुन्छ।
अब यहाँले भने जस्तो सर्वसाधारणको प्रतिक्रिया त होइन, तर सरकारले केही महिना अगाडि गठन गरेको जुन अब आर्थिक समृद्धिलाई कसरी अगाडि बढाउने भन्ने आयोगले दिएका सुझावहरू पनि यो अध्यादेशमा केही समेटेको देखिन्छ होइन?
नम्बर 1, पब्लिक कन्सल्टेसनमा पठाए कि पठाएन, त्यो आयोगले दिएका सुझावहरू कति उचित कति अनुचित भनेर पब्लिक स्क्रुटिनीमा पनि हाल्नु पर्यो नि, हाल्नु पर्यो।
हजुर, पब्लिक कन्सल्टेसन चाहिँ नै भएन। हजुर हजुर हजुर, त्यो चाहिँ हालेको देखिएन।
मैले प्रक्रियाको कुरा गरेको, राम्रा होलान्, राम्रा होलान्, राम्रो, तर प्रजातान्त्रिक मुलुकमा त पब्लिक कन्सल्टेसनमा जानुपर्छ, नम्बर 1।
हजुर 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 हजुर।
नम्बर 2, अब जो सुधार गर्नै पर्छ। अहिले नेपालको केही खाँचो छ भने स्ट्रक्चरल रिफर्म्स नै हो, संरचनागत सुधार नै हो, आर्थिक सुधार नै हो। निजी क्षेत्रले भोगेका, बेहोर्नु परेका दुःख, अप्ठ्यारा, असजिला कामहरूको सुधार नै हो। अब यी कुराहरू गर्दा त्यो दिशामा हामी गएका छौँ कि छैनौँ? केही सीमित व्यक्तिहरूको हितमा हामीले नीति ल्याइरहेछौँ या समग्र निजी क्षेत्रको लागि हो भन्नेतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ।
जस्तो अहिले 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 अब सरकारले जुन अध्यादेश ल्यायो, जुन सुधार गर्ने प्रतिबद्धता जनायो वा प्रक्रियामा छन् केही चिजहरू, यसको अब नेपालको निजी क्षेत्रले त स्वागत गर्यो।
तेस्रो कुरा,
अब तिनटै छाता सङ्गठनहरू, च्याम्बर अफ कमर्स, CNI, अब उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, यिनीहरूले स्वागत गरेका छन्। हुन त अब निजी क्षेत्रले बजेट आउँदा नै स्वागतै गरेको देखिन्छ, तर कार्यरूपमा त्यसको प्रतिफल देखिँदैन। लगानी र उद्योग र उत्पादन क्षेत्रमा सुधार नभई यहाँले भन्नुभएको जस्तो अर्थतन्त्र बलियो हुँदैन, रोजगारी सृजना हुँदैन र राजस्वमा पनि वृद्धि हुँदैन। हाम्रो उद्योग र उत्पादन क्षेत्रको स्थिति एक किसिमले भन्ने भने निराशाजनक छ अहिले। यसले निजी क्षेत्रको मनोबललाई उकास्ने अथवा कार्यरूपमा परिणत हुने, उद्योग र उत्पादनको क्षेत्रले गति लिने देख्नुहुन्छ यहाँ?
सहज वातावरण बन्छ कि बन्दैन भन्ने पहिलो कुरा हो।
पहिलो कुरो अब राम्रो, अब हाम्रो यहाँ भनिराख्या ऐन कानुन र नीति नियम नै हाम्रा बाधकहरू हुन् भन्ने सबैको एउटा विश्लेषण रहिआएको नि होइन थापा सर?
यो सुधार हुनु त राम्रो, र सुधार हुनु हो। दुई तिन कुराहरू छ।
हजुर हो,
एउटा नीति नियमहरू बिजनेस सेक्टर फ्रेन्डली, निजी क्षेत्र फ्रेन्डली भएन, उनीहरूलाई दबोच्ने खालको भयो भन्ने हो, त्यसमा सत्यता छ, ती कुराहरू हटाउनुपर्छ, ठिक छ।
हजुर हजुर
तर अहिले आएका सुधारहरूलाई अब भनौँ नि निजी क्षेत्र फ्रेन्डली छन् भने स्वागत त गर्नै पर्छ, सुधार त भयो नि, सुधार त भयो, राम्रो भयो।
हजुर, भयो भयो भयो,
तर यी सुधारहरू प्राप्त छन् कि छैनन्, यसले साँच्चै समग्र निजी क्षेत्रको हित गर्छ कि गर्दैन, अर्थतन्त्र रिभाइभ गर्छ कि गर्दैन भन्ने कुरा महत्त्वपूर्ण चाहिँ छ।
गर्दैन। कार्यान्वयन कस्तो हुन्छ? हजुर हजुर हजुर,
सुधार पर्याप्त छ छैन भन्ने कुरो महत्त्वपूर्ण छ।
हो,
त्यसैले अहिले भनौँ न निजी क्षेत्र को लगानीलाई प्रबन्धन गर्नुको लागि हामीले के गर्यौँ त? हामीले दर्ता प्रक्रिया सहज गऱ्यौँ, 7 दिनको भनेको छ, 7 दिनभित्र फाइनल भन्नु, त्यो त राम्रो कुरो हो होइन, भनेको छ होइन।
गर्नु पनि नभए जवाफदेही हुने भनेको छ, जवाफदेही बनाउने प्रयास गरेको देखिन्छ।
अनि दर्ता प्रक्रिया सरल छ कि छैन? अर्को बाह्य क्षेत्र लगानीको लागि पूर्व स्वीकृति लिनुपर्ने जुन व्यवस्था छ, जसलाई लाइसेन्स राज पनि भन्छ, अन्तर्राष्ट्रिय व्यापारमा लाइसेन्स राज खारेज गरे।
हजुर हजुर
अब नेपाल सरकारको स्वीकृति लिनु पर्दैन अन्तर्राष्ट्रिय व्यापार गर्नुको लागि, आयात गर्नुको लागि ब्याङ्कहरूमा सिधै एलसी खोल्यो पुग्यो।
हजुर हजुर हजुर, पुग्यो।
पहिले के गर्थ्यो, सरकारको अनुमति लिनु पर्थ्यो, अनि त्यो अनुपत्र देखाए मात्र ब्याङ्कहरूले एलसी खोलिदिन्थे आयात निर्यात व्यापारको लागि।
हो, हजुर हजुर, हो,
त्यो लाइसेन्स राज हट्यो। तर लगानीमा लाइसेन्स राज हटेको छैन। लगानीमा व्यापारमा लाइसेन्स राज हामीले खत्तम गऱ्यौँ, हटायौँ 46 सालतिर, 44, 45, 46 सालतिर।
हजुर,
तर लगानीमा जुन आवश्यक छ देश विकासको लागि, त्यसमा लाइसेन्स राज, अनुमति लिनुपर्ने, पूर्व स्वीकृति लिनुपर्ने भनेको त अनुमति लाइसेन्स राज न हो, त्यो खारेज गरेका छैनौँ।
हो, हो,
त्यसैले औद्योगिक व्यवसाय ऐनमा भएका व्यवस्था अनुसार तपाईँको वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन फिटाको अनुसूची राष्ट्रिय प्राथमिकता प्राप्त जुन क्षेत्र तोकेका छन्, ती क्षेत्रहरूमा कमसेकम सरकारले पूर्व स्वीकृति लिनु पर्दैन।
हजुर
जसरी नेपालीहरू गरिरहेछन् त्यही किसिमको दर्ता प्रक्रियामा व्यवसाय गर्न पाउँछन् भन्ने आँट नेपालले किन नगरेको? भारतले त गरिरहेछ। भारत सरकारले प्राथमिकता तोकेको औद्योगिक व्यवसाय ऐनमा, वैदेशिक लगानी ऐनमा उल्लेखित राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा अनुमति लिनु नपर्ने व्यवस्था गर्ने आँट गर्ने त्यहाँ एफडिआई आइराखेको छ। नेपाल जसलाई आवश्यक छ, ब्याकवर्ड कन्ट्री हो नेपाल, विकास नभएको देश हो, त्यो देशले वैदेशिक लगानी रोकेर राख्ने यो त विरोधाभासपूर्ण भयो।
चाहियो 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 नेपाललाई त हजुर
त्यसैले यी सुधारहरू जुन सरकारले गरिराखेका छन्, यो यस प्रकारको होइन, अरू देशको तुलनामा हामीले कति सुधार गऱ्यौँ भन्ने मापदण्डको आधारमा सुधार भएका छन् कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। त्यसैले समग्र निजी क्षेत्र के वैदेशिक के हाम्रो आन्तरिक निजी क्षेत्रको विकासको लगानीको लागि सहज वातावरण हामीले सुधार मार्फत गरेको कि गरेनौँ, यी नीतिगत व्यवस्था हामीले गरेको कि गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अहिले अब निजी क्षेत्रलाई सेवा दिने नाममा एकल सेवा केन्द्रको वान स्टप सर्भिस सेन्टरको व्यवस्था गरेको, म त भन्छु यसलाई खारेज गर्नुपर्छ। यसले अटोमेसनलाई रोकेर राखेको छ। 20-25 थरीका अफिसहरू एक ठाउँमा जम्मा गर्ने, चिया गफ गर्ने अनि फाइल अड्काउने काम चाहिँ भइरहेछ। यो खारेज हुनुपर्छ। जसले स्वीकृति दिने हो, दर्ता गर्ने हो, एउटा अफिस भए पुगिहाल्यो नि। 20-25वटा अफिसमा चिया खाने थलो बनाउने, त्यहाँ रोक्ने, उनीहरूले कुनै अधिकार दिएको छैन।
एउटा
राष्ट्र ब्याङ्कका मानिसहरू त्यहाँ छ। अब राष्ट्र ब्याङ्कले स्वीकृति नदिँदा उनको कर्मचारीले त केही गर्न सक्दैन।
सक्दैन
विद्युत प्राधिकरणको त्यही हो, विद्युत प्राधिकरणले त आफ्नो मान्छे पठाएको छैन त्यहाँ। अब यस प्रकारका व्यवस्था होइन झन् स्थितिलाई जटिल बनाइराख्यो।
ले झन् झन् अप्ठ्यारो बनाइराखेको छ।
यतातर्फ हामी नगर्ने। अब जमिन केन्द्रित सुधारहरू, अहिले सारा नेपाली जनताको फोकस जमिनमा छ, जग्गामा छ।
जग्गामा छ अहिले
अब यो जग्गा छ, वन जङ्गल छ, जग्गा छ, जग्गा केन्द्रित हो।
जग्गा सम्बन्धीमा पनि अध्यादेश
यदि यो लगानी वातावरण यदि नेपालमा जग्गाकै कारणले हो या अरू कारण पनि छन्, त्यतातर्फ पनि हामीले सोच्नुपर्छ।
हजुर
साराको सारा जग्गामै जाने हो भने जग्गाको खरिदी बिक्री, सरकारी वन जङ्गल मासिन सक्ने जोखिम बढेर जान्छ। त्यसले देश विकास, औद्योगिक विकास गर्छ कि गर्दैन भन्ने कुरो महत्त्वपूर्ण छ। मोतीपुर औद्योगिक व्यवसाय, औद्योगिक क्षेत्र होइन, दैजी अनि तपाईँको बाँकेको नौबस्ता, शक्तिखोर, मयुरधाप, यी घोषणा भएका, तपाईँको शिलान्यास भएका वर्षौँ भइसके, किन तिनीहरूको विकास भएन?
वर्षमा भइसक्यो
त्यहाँ किन उद्योग खोल्न सक्ने स्थितिमा बाउन्ड्री वाल हामीले हाल्न सकेनौँ? यस्ता कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। सरकारले नै शिलान्यास गरेको, सरकारले नै घोषणा गरेको, तर त्यहाँ विभिन्न किसिमको विवाद छ, त्यो विकासै भएको छैन।
हो
बाउन्ड्री वाल अब चाहिने न्यूनतम पूर्वाधारको विकासै भएको छैन भने औद्योगिक विकास कसरी हुन्छ?
भएको छैन।
यतातर्फ पनि राज्यले चाहिँ सोच्नुपर्छ। थुप्रा औद्योगिक सात प्रदेशमा कमसेकम ठुला ठुला औद्योगिक व्यवसाय क्षेत्र गठन गर्ने, जग्गाको समस्या समाधान गर्ने भन्ने सोच सरकारले नै ल्याएको, तर शिलान्यास पनि भइसक्यो, भएको छैन।
सात प्रदेशमा बनाउने भनेर त भनियो, अब सरकारले नै ल्याएको हजुर, तर काम भएन। तर हजुर अनि एउटा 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 थाहा सर, जस्तो अब नेपालको निजी क्षेत्र, अब निजी क्षेत्रले गर्ने हो, सरकारको काम निजी क्षेत्रलाई फेसिलिटेट गर्ने, सरलीकृत गर्ने, ऐन नियम कानुन जे जति सरलीकृत गर्नुपर्छ गर्ने र अगाडि बढाउने हो।
यतातर्फ पनि सोच्नुपर्छ।
अब अहिले नेपालको निजी क्षेत्र एक किसिमले शिथिल देखिन्छ, बजारमा माग छैन र उनीहरूको माग कम दर रेटमा ब्याज प्राप्त होस् भन्नेमा पनि अहिले प्रशस्त तरलता पनि छ, ब्याज पनि अब निकै तलै छ र नेपाल राष्ट्र ब्याङ्कले 40 पटक यही वर्षमा तरलता प्रशोचन गरिसक्यो, 15 खर्बभन्दा बढी पटक पटक गरेर प्रशोचन गरेका छ। ऋणको माग छैन अहिले बजारमा। अलिकति बजारलाई चलायमान गराउन सरकारले लगानी गर्नु पर्यो र लगानी पनि तुरुन्त कामहरू हुने खालका लगानी गर्नु पर्यो, जसले बजारलाई अलिकति चलायमान गराओस् भन्ने अर्थविदहरूको पनि धारणा हुने गर्छ सब बेला बेलामा। अहिलेको शिथिल बजार कसरी चलायमान हुन सक्छ सर?
मलाई त के लाग्छ भने नेपालको निजी क्षेत्र अहिले अत्यन्त कमजोर अवस्थामा छ, अत्यन्त विक।
उही हजुर
निजी क्षेत्र तीनवटा छाता सङ्गठनहरू त छन्, तर ती कमजोर देखिन्छन्। कमजोर किन देखिए भने ठेकेदारलाई सरकारले भुक्तानी दिनुपर्ने कुरो छ नि, 40-50 अरब।
हो, करिब 60 अर्ब भन्ने छ।
तीन छाता सङ्गठन छन्, त्यो भुक्तानी दिलाउन सकेन यिनीहरूले।
हजुर हजुर हजुर
एकजुट हुनु पर्थ्यो नि, अर्थतन्त्र चलायमान गर्नुको त्यो आवश्यक छ।
छ
ठेकेदारको हातमा पैसो आएन भने उसले अर्को ठेका त सम्पन्न गर्न सक्दैन।
सक्दैन,
उसले कहाँबाट दिन्छ? घर खेत गरेर दिने हो, बाटो बनाउने हो, पुल बनाउने हो, होइन। त्यो यो निजी क्षेत्र किन नबुझेको? यो त भएन। देश विकासमा हामी सरिक हुन चाहन्छौँ, तर अब ठेकेदारको भुक्तानी भएन भने हामी सहयोग गर्न सक्दैन, यो हाम्रो योगदान हुन सक्दैन भनेर यी तीनवटा छाता सङ्गठनहरूले भन्न किन सकेको? यिनीहरू कमजोर भए एउटा। दोस्रो, अब निजी क्षेत्रको विकास नभई देश त विकास हुन सक्दैन।
हुँदैन हुँदैन,
लगानी त उसले गर्ने हो, रोजगारी त उसले सिर्जना गर्ने हो।
हो
तर निजी क्षेत्र एउटा आफू केन्द्रित अनि स्वार्थमा, त्यो नेतृत्व स्वार्थमा आफ्नो आफ्नो मात्रै, आफ्नो उद्योग, आफ्नो व्यवसाय। अब तीनवटा छाता सङ्गठन छन्, ती विभिन्न प्रकारका छन्, आफ्नो मात्रै हेर्ने हो भने निजी क्षेत्रको विकास हुँदैन, उद्यमशीलताको विकास हुन सक्दैन। त्यसैले समग्रतामा जबसम्म निजी क्षेत्रले कुरा गर्दैन, सुधारका कुरा गर्दैन, जबसम्म निजी क्षेत्रको नेतृत्वले समग्र निजी क्षेत्रको हितको लागि काम गर्दैन, उदाहरणको लागि मैले ठेकेदारलाई दिनुपर्ने भुक्तानीको उदाहरण दिएँ, तबसम्म निजी क्षेत्र देश विकासको लागि नेतृत्व दिन सक्दैन।
हजुर हजुर हजुर
अहिले अधिक तरलता छ, ब्याजदर अत्यन्त न्यून छ, तर निजी क्षेत्रको लगानी बढिरहेको छैन।
छैन,
ब्याङ्किङ क्षेत्रबाट निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा 6.8% मात्रै छ, जबकि हाम्रो लक्ष्य त 12.5% सम्म हो।
हो बजेटको लक्ष्य त त्यही हो।
भनेपछि अधिक तरलता हुँदा राष्ट्र ब्याङ्कलाई त्यो तरलता व्यवस्थापन गर्न हम्मे हम्मे भइराखेको छ।
हजुर
किन निजी क्षेत्रले लाभ लिन सकेन, किन लगानी बढाउन सकेन?
सकेन,
हो, सुधारको प्रस्थान बिन्दु त्यही हुनुपर्थ्यो। यो उच्च स्तरीय सुधार आयोगमा निजी क्षेत्रको पनि सहभागिता छ र यी कुराहरू निजी क्षेत्रले भन्नु पर्थ्यो। तरलता मात्रै लगानीको प्रमुख कारक होइन, ब्याजदर मात्रै होइन, अरू कुराहरू पनि हुन्। ती अरू कुरा के हुन्? जसले लगानीलाई रोकिराखेको छ, जसले अधिक तरलतालाई लगानीमा पुँजी निर्माणको रूपान्तरण रोकिराखेको छ, ती कुराहरू यो सुधार, त्यो अध्यादेशको कुरा तपाईँले चर्चा जिकिर गर्नुभयो, ती केन्द्रबिन्दुमा राखेर यो कारणले अधिक तरलता पुँजी निर्माणमा रूपान्तरण हुन सकेन, त्यसैले हामीले यो गरेको भनेर आउनु पर्नेमा, निजी क्षेत्रले भन्नुपर्नेमा त्यो कुराहरू भनिरहेको छैन।
हजुर
निजी क्षेत्रको नेतृत्वमा रहेकाहरूलाई लगानीको लागि स्रोतको अभावै छैन, हिजो पनि थिएन, अहिले पनि छैन। तर आम नेपाली नागरिक, पढे लेखेको मानिस, म उद्योग स्वरोजगारमा बस्न चाहन्छु, अरूलाई रोजगारी दिन चाहन्छु, ल ब्याङ्क कर्जा पाम भनेर ब्याङ्क कर्जा पाउँछ त छैन। केही सीमित व्यक्तिहरूले 67 खरब जुन ब्याङ्क तथा वित्तीय संस्थामा परिचालित स्रोत छ, उनीहरूले कब्जा गरिराखेका छन्।
छैन छैन, हजुर
केही सीमित व्यक्तिहरूको हितको लागि जब मुलुकमा नीति बन्छ, सुधारको नाममा चेन्ज हुन्छ, त्यो देशको विकासै हुन सक्दैन। उद्यमशीलता, धेरैभन्दा धेरै मानिसहरू उद्यमी बन्नु पर्यो नि।
हो हो
अब पछिल्लो समयमा कति नयाँ मानिसहरू उद्यमी बने भनेर अध्ययन हुनुपर्छ। यो मुलुकमा अध्ययन त भएको छैन। त्यही जो हिजो थिए ती व्यक्तिहरू छन्, उनीहरूले स्रोतको त कुनै समस्यै छैन। उनीहरू हिजो पनि अत्यन्त सस्तोमा कर्जा लिइरहेको थिए, अहिले पनि अत्यन्त सस्तो, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडमा अत्यन्त सस्तोमा उनीहरूको पहुँच छ। अब आम नागरिकलाई 2 लाख, 3 लाख, 10 लाख, 20 लाख विदेशमा जानु पर्यो, अस्ट्रेलियामा पढ्नलाई जानु पर्यो भने अब भोटाइटीमा असन बजारको तपाईँको साहु महाजनबाट 60%मा, 24%मा, 36%मा ब्याजमा ऋण लिनुपर्ने अवस्था छ। यो सुधारको केन्द्रबिन्दु हुनुपर्थ्यो। त्यसैले राष्ट्र ब्याङ्क, नेपाल सरकार, निजी क्षेत्र बसेर समग्रतामा नयाँ नयाँ उद्यम, हामीले विश्लेषण गर्दा यो वर्षमा कति नयाँ उद्यमी आए, कति आए, हिजो कति आए थिए, आज कति आए, 5 वर्ष पछि पहिले के थियो, अब के छ, भोलि के छ भन्ने लाइनमा कुरा गरेको भए नेपालीहरूले रोजगारीको लागि विदेश जानु पर्दैन थियो, आफै स्वरोजगार हुन्थ्यो, उसले अरूलाई रोजगारी दिन्थ्यो। यी कुराहरू अहिले भइरहेको छैन। यो कुराहरू सुधारको केन्द्रबिन्दुमा छैन। त्यसैले अब यो सुधारले कति प्रतिफल दिन्छ, परिणाम दिन्छ, हेर्न बाँकी नै छ।
परिणाम प्रतिफल परिणाम दिन्छ। हजुर, अन्त्य गर्नुपर्छ।
सुधार चाहिँ गर्नुपर्छ।
अन्त्यतिर छौँ, 1-2 मिनट बाँकी छ थापा सर। एक हिसाबले हेर्ने हो भने केही वर्षदेखि नेपालको अर्थतन्त्रको गति उही नै देखिन्छ, छलफल गर्ने विषय पनि उही, राजस्व उठेन, विकास खर्च भएन, वित्तीय व्यवस्थापनमा बढी खर्च भयो, अब ऐन नियम कानुनहरू बाधक भए, निजी क्षेत्रको मनोबल खस्क्यो, यी विषयहरू आइरहेका छन्। अब हामी यही हिसाबले अगाडि बढ्दै जाउँला। अब अहिले 6 महिना बित्यो, चालु आर्थिक वर्षको बजेटको अर्को 6 महिना छ, हामी कहाँ पुग्छौँ यहाँको अनुमानमा थापा सर, छोटोमा?
मलाई के लाग्छ भने पुँजी निर्माण अनुपात 5 वर्ष पहिले जिडिपीको 30.5% थियो, अहिले 24.5%मा झरेको छ।
ह्रास छ, ह्रास छ।
ह्रास छ, 6% बिन्दुले जिडिपीको अनुपातमा घटिराखेको छ।
हजुर,
त्यो देशको विकास हुन सक्दैन जबसम्म पुँजी निर्माण अनुपात बढ्दैन, नम्बर 1। अर्को कुरा, नेपाल सरकार सरकारी क्षेत्रबाट हुने पुँजी निर्माणको अनुपात 35% छ र निजी क्षेत्रबाट हुने 65% जति छ।
अब कृषिको समेत गणना समेत सहकारी गरेर।
गरेर सहकारी समेत
हजुर हजुर,
गरेर जबसम्म यो 35% वाला सार्वजनिक लगानी छ नि, त्यो भाइब्रेन्ट हुँदैन। सरकारले मात्रै लगानी गरेन, विद्युत प्राधिकरणले पनि लगानी गरिरहेको हुन्छ, टेलिकम दूरसञ्चारले पनि लगानी गरिरहेको हुन्छ, खाद्य संस्थानले पनि गरिरहेको हुन्छ, आयल निगमले पनि डिपो निर्माण गरिरहेको हुन्छ।
हो हो
त्यो सार्वजनिक लगानी नै हो।
हो हो,
अब ती कुराहरूमा पनि बढोत्तरी दिनुपर्ने हो। तर पछिल्लो समयमा अब सरकार त बलियो नै होला, तर राज्य संयन्त्र कमजोर भइराखेको अवस्था छ। यी सरकारी संस्थानहरू, सरकारका संयन्त्रहरूलाई बलियो पार्ने, उनीहरूको मनोबल उच्च पार्ने, ताकि उनीहरूले ग्रामीण विद्युतीकरणमा, दूरसञ्चारका कुराहरू, डिपो, खाद्य डिपोको कुराहरू, तेलको डिपोको कुराहरूमा लगानी भएर अगाडि हुनुपर्नेमा अब यिनीहरू कमजोर भइरहेछन्।
दुग्ध विकास संस्थान बनेछ। हजुर,
मोबिलाइज गर्नुपर्नेमा यी
एक हिसाबले भन्ने हो भने यी भर्ती केन्द्रहरू भए कतिपय, अब सरकारले नै स्वीकार गरेका कुरो।
भर्ती केन्द्रहरू भए उनीहरूको मनोबल गिराउने काम भइरहेछ।
हजुर
कुलमान घिसिङलाई हेर्दा हुन्छ नि, उहाँले राम्रो काम गरिरह भन्ने कुरो जनतालाई त परेको छ, तर स्पष्टीकरण सोधेको सोधे सोधेको सोधे जनताले के सोध्छ, यो देशको प्रगति हुन्छ भनेर सोध्छ, ऊ यो देशमा बस्छ, यो देशमा बस्छ।
हजुर, हो, हजुर, मनोबल त गिरिराखेको छ।
कुलमानलाई हेरेर पनि जुन व्यवहार देखाइराखेको छ त्यो हिसाब किताबले पनि अब यो देशमा बसेर काम छैन, राम्रो काम गर्नेलाई ठाउँ छैन भन्ने कुरो त्यो उदाहरणको रूपमा युवाले त लिन्छ नै।
हजुर,
त्यसैले सरकारप्रतिको धारणा यस्ता यस्ता कुराले पनि फरक पारिराखेको हुन्छ। त्यसैले यी कुराहरूमा सुधार नगरिकन उच्च स्तरको आर्थिक वृद्धि नेपालमा सम्भव छैन।
छैन। अर्कोचोटि 5-6 महिनापछि यहाँसँग यसरी छलफल गरे तापनि हामी यी नै विषयमा अल्मलिनु पर्ने अवस्था आउन सक्छ। हस् थापा सर, हामी आशा गरौँ यो नहोस्, यहाँले भन्नुभएको जस्तै सबै क्षेत्रमा सुधार होस्, आर्थिक समृद्धि होस्, रोजगारी सृजना होस्, विदेश जान नपरोस् र त्यो प्रतिफल, विकासको प्रतिफल सबै नेपालीले पाउन्, सरकार बलियो होस्, डेलिभरी सिस्टम, कर्मचारी तन्त्र बलियो होस्, हामी यही आशा राखौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा उहाँलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।